कतारका राजा आज स्वदेश फर्किए, कति उपलब्धिमुलक रह्यो त कतारी राजाको नेपाल भ्रमण? कतारका अमिर राजा शेख तमिम बिन हमाद अल थानीले यही वैशाख 11 र 12 गते नेपालको राजकीय भ्रमण सम्पन्न गरेर स्वदेश फर्किसकेका छन्। मध्यपूर्वको क्षेत्रफलमा सानो तथा प्रभावशाली र धनी देश कतारका अमिरको नेपाल भ्रमणका क्रममा विभिन्न 8 विषयका सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको छ। कतारका अमिर अल थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच आज सोल्टी होटलमा भएको द्विपक्षीय भेटवार्तापछि उहाँहरूको उपस्थितिमा ती सम्झौता र समझदारीमा हस्ताक्षर भएको हो।
दुई सरकारका तर्फबाट साझा
सो अवसरमा नेपाल र कतार बीच कला, संस्कृति, शिक्षा, सञ्चार, युवा तथा खेलकुद, कानुनी सहायता र उद्योग वाणिज्य क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ।
भन्न चाहन्छु।
त्यस्तै नेपाल र कतारका सहकारी सरकारी समाचार एजेन्सी बीच समाचार आदान प्रदान सम्झौता तथा कला र संस्कृति क्षेत्रमा पनि सहकार्य, शिक्षा क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। यसैगरी युवा तथा खेलकुद दुवै क्षेत्रका महान्यायाधीश वक्ता कार्यालय स्तरीय कूटनीतिक मामिला र शिक्षा समझदारी पत्रमा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकारी स्तरमा भएका समझदारी पत्रमा नेपालका तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र कतारका तर्फबाट विदेशी राज्य मन्त्री सुनलाल बिन साद अल मुखराईले हस्ताक्षर गरेका थिए। यसैगरी निजी क्षेत्रका तर्फबाट नेपाल उद्योग वाणिज्य महासङ्घ र कतार चेम्बर अफ कमर्सका बीचमा पनि लगानी आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सो समझदारी पत्रमा नेपालका तर्फबाट महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल र कतारका चेम्बरका तर्फबाट शेख खालिद बिन जसिस अल थानीले हस्ताक्षर गरेका थिए। मध्यपूर्व एसियाबाट नेपालमा पहिलो पटक यो उच्च स्तरीय भ्रमण भएको हो। सरकारले उनले भ्रमणका अवसरमा वैशाख 11 गते नेपालभर सार्वजनिक बिदा पनि दिएको थियो। भ्रमणका क्रममा नेपाल र कतारबीच लगानी एवं सहकार्य सम्बन्धमा विविध क्षेत्रमा सहजीकरण गर्नका लागि दुवै क्षेत्रका तर्फबाट कार्य समूह गठन गर्ने समझदारी भएको छ। नेपाल र कतारबीच सन् 2005 मार्च 21मा नेपालको जनशक्ति रोजगारी सम्बन्धी द्विपक्षीय सम्झौता र त्यसको अतिरिक्त प्रोटोकल 20 जनवरी 2008मा हस्ताक्षर भएको थियो। त्यस यता कतारमा नेपाली कामदारको सङ्ख्या बढ्दै गएको छ। हाल कतारमा रहेका झन्डै 4 लाख नेपाली श्रमिकहरूको हक हित र रोजगार सुरक्षाका विषयमा समेत यो कार्यसमूहले आवश्यक काम गर्नेछ, जसबाट त्यहाँ कार्यरत श्रमिकहरूले विद्यमान समस्या समाधान हुनेमा अपेक्षा गरिरहेका छन्। साथै लगानी सम्मेलनको सम्मुखमा भएको कतारका अमिरको भ्रमणले अन्तर्राष्ट्रिय जगतमा लगानीका दृष्टिले नेपालबारे सकारात्मक सन्देश प्रवाह गरिरहेको छ। नेपाल र कतारले सन् 1977 जनवरी 21मा कूटनीतिक सम्बन्ध स्थापना गरेका थिए। त्यस समयदेखि नै दुई देशहरूबीच आपसी समझदारी, विश्वास, सम्मान, समझदारी र सहयोग आधारित सौहार्दपूर्ण र मैत्रीपूर्ण रहँदै आइरहेको छ।